नमस्कार सबैजनालाई। म चाहिँ एउटा अहिले जुन भारतको काश्मीरमा घटिरहेको घटना, जुन निर्ममपूर्ण निर्दोष मानिसहरूको हत्या भएको कारण मैले पनि दुई चार शब्दहरू बोल्ने जमर्को गरेको छु। 22 अप्रिल 2025 मा भएको यो जुन भारतको काश्मीर, जम्मू काश्मीरको पहलगाम भन्ने मिनी स्विजरल्यान्ड गाउँमा ठाउँमा चाहिँ एकदम निन्दनीय काम भएको छ। त्यहाँ आतङ्कवादीहरूले आएर निर्दोष मानिसहरूलाई धर्म सोधी सोधी गोली हानेको त्यो घटना चाहिँ एकदम निन्दनीय छ। र एकजना जुन इन्डियन आर्मीका विनय नरवाल नाम गरेका जलसेनाका आर्मी अफसर लेफ्टिनेन्ट, उहाँको पनि त्यहाँ हत्या भएको छ। उहाँ चाहिँ 16 अप्रिल 2025 मा उहाँको बिहा भएको थियो। अनि उहाँ त्यहाँ चाहिँ हनिमुन मनाउनको लागि नवदुलाई लिएर त्यहाँ जुन काश्मीरको पहलगाम भन्ने ठाउँमा पुग्नु भएको थियो, सोही दिन उहाँको त्यहीँनिर हत्या भएको छ। यसरी नै हाम्रो देश नेपालको एकजना 27 वर्षका युवा सुदीप न्यौपाने, बुटवल निवासी, उहाँ पनि आमा, दिदी अनि भिनाजुलाई लिएर काश्मीर घुमाउन भनेर जानुभएको थियो। तर उहाँलाई के थाहा बिचरा, उहाँको चाहिँ त्यहीँनिर ती आतङ्कवादीहरूले उहाँको पनि हत्या भइसकेको छ र उहाँको शव चाहिँ नेपाल ल्याइसकेको छ र उहाँको दाह संस्कार हिजो भइसकेको छ। र आज हाम्रो देश नेपाल, सिङ्गो नेपाल चाहिँ हाम्रो जुन युवा मरेको कारण, त्यहाँ हत्या भएको कारण मानिसहरू एकदमै शोकमा डुबेको छ। उहाँको परिवारमा झन् ठुलो वज्रपात आइलागेको छ। यसरी चाहिँ पर्यटन क्षेत्रहरूमा गोली हानिनु, धर्मयुद्ध, यो राम्रो कुरो होइन। धर्मयुद्ध, पाकिस्तान र इन्डियाको धर्मयुद्धान्तरको कारण धेरै मानिसहरू मरिसकेको छ। यो काश्मीरमा यो पटक पटक यस्तो चाहिँ समस्याहरू आइरहेको छ। तर आज काश्मीरी जनताहरूको जुन पेटमा अहिले जुन रोजीरोटीमा पनि अहिले उनीहरूलाई ठुलो धक्का परेको छ। किनभने अब यहाँनिर पर्यटकहरू यति भिडभाड हुन्थ्यो पहिला, तर अब अहिले चाहिँ छैन। कारण यो धर्मान्तरको द्वन्द्वको कारणै उनीहरू अहिले चाहिँ अब त्यहाँ पर्यटकहरू कोही पनि जाँदैनन् अब। कारण अझ यो जुन धर्मान्तरको द्वन्द्वको कारण इन्डियामा धेरै, इन्डिया र पाकिस्तानमा ठुलो समस्या छ। धेरै मानिसहरू, निर्दोष मानिसहरूको हत्या भइरहेको छ। बम्बई हत्याकाण्ड पनि त्यस्तै भएको थियो। अहिले जुन काश्मीरमा यो हत्याकाण्ड, यो एकदमै ठुलो नरसंहार हो। यसमा हाम्रो नेपालको मानिस पनि परेको छ। विश्वमा शान्ति हुनुपर्छ, एकअर्कामा घृणा होइन, एकअर्कामा माया भएर एकअर्कामा राम्रो सम्बन्ध रह्यो भने मात्रै मानिसहरूमा यो खालको जुन एउटा वातावरण बन्नेछ। यस्तो खालको चाहिँ नि नरसंहार हुने, निर्दोष मानिसहरूको ज्यान जाने, यस्तो कुराहरू चाहिँ हामीले लाई बढावा दिनु हुँदैन। यस्तो कुराहरूलाई चाहिँ हामीले एकदम निन्दा गर्नुपर्छ। यस्तो कुराहरूलाई हामीले एकदमै सोचेर सम्झेर यस्तो कुराहरूलाई हामीले ल्याउनु हुँदैन। हाम्रो देशमा पनि यस्तो कुराहरू हुन सक्छन्, त्यो कारण हामी पनि सचेत हुन जरुरी छ। हवस् त, धन्यवाद।